आजभोलि बजारमा विषादी रहित कुनै पनि कृषि उत्पादन पाइँदैन। दुई दशक यता विशेष गरी तरकारी र फलफूलमा विषादीको प्रयोग बढेको बढै छ। खेतबारीमा कीटाणु मार्न प्रयोग गरिने विष सर्वसाधारणको भान्सासम्म गइरहेको छ। विषादी प्रयोगबारे पर्याप्त ज्ञान नहुँदा हामीले जानेर वा नजानेर खान बाध्य छौँ। अर्कोतर्फ संघ र प्रदेश सरकारले विषादीलाई निरुत्साहित गरिरहे पनि भारत लगायत मुलुकबाट विषादी आयात वर्षेनी बढेको बढै छ। 6 वर्षमा विषादीको आयात दोब्बरले बढेको प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रको तथ्याङ्क छ। आर्थिक वर्ष 2074-75मा 6,35,751 किलो विषादी आयात भएकोमा 2079-80मा बढेर झण्डै दोब्बर 11,83,741 किलो पुगेको छ। गत आर्थिक वर्षमा मात्रै 1 अर्ब 69 करोड 43 लाखको विषादी आयात भएको छ। यो वैधानिक रूपमा आयात भएको पैसा हो। नेपाल र भारत खुला सीमाका कारण पनि खुला रूपमा विषादी भित्रिने गरेको छ। पछिल्लो समयमा रोगकिरा बढेका कारण विषादीको आयात र प्रयोग बढ्दै गएको तथ्याङ्कले देखाएको छ। नेपालमा मुख्यतः 7 प्रकारका विषादी आयात हुन्छन्। ती विषादी कीट, ढुसी, ब्याक्टेरिया, झार, शङ्खेकिरा, मुसानाशक जैविक विषादी रहेको तथ्याङ्कमा उल्लेख छ। विषादी आयात गर्नकै लागि केन्द्रमा 350 कम्पनी दर्ता भएका छन्। 19,000 भन्दा बढी वितरक मार्फत एग्रोभेट हुँदै किसानको बारीसम्म विषादी पुगेको छ। तर प्रयोगको विधिबारे किसानलाई पर्याप्त ज्ञान छैन। तरकारी, फलफूल र खाद्यान्नमा जथाभावी प्रयोग गरिएको विषादी उपभोक्ताको भान्सासम्म पुगेको छ, जसले गर्दा जनस्वास्थ्यमा हानि गर्दछ। विषादीको सुरक्षित प्रयोग तथा व्यवस्थापन नहुँदा उपयोगकर्ता, समुदाय, घरपालुवा पशु, वन्यजन्तु, लाभकारी किरा र उपभोक्तालाई समेत हानि गर्छ। यसले जैविक विविधता र वातावरणलाई समेत नोक्सानी गर्छ। प्रयोगकर्ता र उपभोक्तालाई क्यान्सर अनि मुटु रोगसम्म निम्त्याउँछ। तर सरकारले त्यतातिर ध्यान नदिएको कतिपयको गुनासो छ। अर्कोतर्फ आर्थिक रूपमै क्षति पुग्दछ। पछिल्लो 6 वर्षको तथ्याङ्क हेर्दा ब्याक्टेरिया नाशक र जैविक बाहेक सबै विषादीको आयात बढेको छ। 2074-75मा 1,69,360 किलो कीटनाशक विषादी आयात भएको थियो। 2079-80मा बढेर 3,54,358 किलो पुगेको छ। ढुसीनाशक विषादीको आयात अवस्था पनि उस्तै छ। 2074-75मा 3,47,707 किलो आयात भएको ढुसीनाशक विषादी 2079-80मा बढेर 5,16,549 किलो पुगेको छ। तथ्याङ्कलाई आधार मान्ने हो भने 2074-75मा 12,077 किलो मुसानाशक विषादी आयात भएको थियो। 2079-80मा आयात बढेर 26,500 किलो पुगेको छ। 2079-80मा शङ्खेकिरा नाशक विषादी 120 किलो आयात भएको छ। विगतमा यो विषादी आयात भएको थिएन। जैविक विषादी र ब्याक्टेरिया नाशकको आयात परिणाम भने घटेको छ। 2074-75मा 6.7 किलो आयात भएको ब्याक्टेरिया नाशक विषादी 2079-80मा घटेर 1.8 किलोमा झरेको छ। 2074-75मा 1,125 किलो आयात भएको जैविक विषादी 2079-80मा 29.19 किलो आयात भएको छ। सरकारले पटक पटक अर्गानिक खेतीमा जोड दिने र किसानहरूमा बढिरहेको विषादी मोहलाई निरुत्साहित गर्ने नीति अघि सारेको निकै वर्ष भइसक्यो, तर कार्यान्वयन भने फलामको चिउरा चपाउनु जत्तिकै भएको छ। न यसको आयात घटेको छ न प्रयोग नै। तैपनि वर्षेनी नारा भने निकै नै मिठा लगाइएको सरकारले विषादी प्रयोगमा त्यति ध्यान दिएको देखिन्न। अर्कोतर्फ नागरिक आफै पनि यसमा सचेत हुन आवश्यक छ।